जाँदाखेरि पनि गाडी स्पिडमा गएको अरे, मन्दिर जाँदा स्पिड अघिको जस्तो स्पिड चलाउने होइन, अहिले त खाएको पनि छस् एकदम होइन, लिमिटले चलाउने भनेर भन्दाखेरिमा उनले त्यस्तो मलाई थाहा छैन, मेरो खुसी हो, म जसरी चलाउँ म त्यो मलाई थाहा, कसैले सिकाउनु पर्दैन भयो। अनि गाडी टर्निङमै हो कि स्पिड थियो, ठ्याक्कै सर्लक्कै सुत्यो क्या कुनापट्टि, त्यो नालापट्टि गाडी सुतेपछि म पनि मैले चाहिँ बल गरेर समाइरहेको थिएँ। ठ्याक्क गाडी पल्टेपछि चाहिँ म झरेर चाहिँ बच्न सफल भएन। अरू चाहिँ बिचमा साथी साथी उभिरहेको थिएँ। अनि उभिरहँदा गाडी सर्लक्कै टर्निङमा अब पल्टेपछि त साथीले आफ्नो आफ्नो साथीले समाएको चाहिँ उछिट्यो कि उछिट्यो। त्यही माथि गाडीले अब त्यो उछिटेपछि गाडीले कसलाई चेपे, कोही भित्तामा अब टाउको ठोक्यो होइन, कोही पिच रोडमै टाउको बजाऱ्यो। अनि उनीहरू चाहिँ अब त्यही अन the spot भयो क्या, घटनास्थलमै मृत्यु भयो करिब सातजना कतिजनाको। त्यसपछि म पनि अब मलाई पनि कस्तो फिल भयो कि अहिलेसम्म यस्तो परेको थिएन। आफ्नो पनि हात अब यहाँ ठुलै घाउ लागेको छ मेरो नि। अनि मैले कसैले उद्धार गर्न सकिनँ कि तान्नु।
उनी धादिङ नीलकण्ठ नगरपालिका 2 माथिल्लो भुलभुलेका नकुल गुरुङ, मात्रै 29 वर्षका, कालबाट भाग्यले बाँच्न सफल भएका। मिति 2076 माघ 7 गते, समय अपराह्न 4 बजे, स्थान धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 ज्यामिरे, ट्रक नम्बर ग 1 ख 8012, यात्रु संख्या 40 जना, मृतक संख्या 7 जना। धादिङको ज्वालामुखी गाउँपालिका 4 मा पर्ने प्रसिद्ध ढोला मण्डली माईको दर्शन गर्न भनी नकुल सहितका करिब 40 जना आफन्त र गाउँलेहरू मिलेर ट्रक रिजर्भ गरी बिहान सबेरै मन्दिरतिर लागे। मन्दिर पुगेर दर्शन गरे, भाकल अनुरूप पाठी बलि दिए। पूजापाठ सकिएपछि खानपिन र रमाइलो गरेर फर्किँदै थिए। तर एकाएक आइचर चालकले तीव्र गतिलाई नियन्त्रण गर्न नसक्दा ट्रक देब्रेतर्फ मोड्ने क्रममा एक्कासी भित्तामा तोडले बजारियो। ट्रकमै सवार घाइते नकुल भन्छन्, ड्राइभरले मदिरा पिएका थिए। हामीले बिस्तारै चलाउनुस् भनेर सम्झाउने क्रममा भनाभन समेत भयो।
अनि एक्कासी अब त्यो टर्निङ आएको थियो कि तीव्र गतिमा गाडी थियो। हल्का अलिअलि त्यो ड्राइभरसँग चाहिँ डिस्कस पनि परेको थियो अरे भन्नु अरू साथीहरूसँग, तर म चाहिँ त्यो चाहिँ याद भएन। अब गाडी जाँदाखेरि पनि गाडी स्पिडमा गएको अरे, मन्दिर जाँदा स्पिड अघिको जस्तो स्पिड चलाउने होइन, अहिले त खाएको पनि छस् एकदम होइन, लिमिटले चलाउने भनेर भन्दाखेरिमा उनले चाहिँ त्यस्तो मलाई थाहा छैन, मेरो खुसी हो, म जसरी चलाउँ म त्यो मलाई थाहा, कसैले सिकाउनु पर्दैन भयो। अनि गाडी टर्निङमै हो कि स्पिड थियो, ठ्याक्कै सर्लक्कै सुत्यो क्या कुनापट्टि।
म त बाँचेँ, तर मेरा गाउँका 7 जनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। हो, करिब 4 बजे भएको दुर्घटनामा 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा गरी 7 जनाको अनाहकमा ज्यान गुम्यो, जसका कारण भुलभुलेका गाउँले सहित पुरै नीलकण्ठ नगरपालिका शोकमग्न भयो। ज्वालामुखी 4बाट धादिङबेसी फर्किँदै गरेको ट्रक नीलकण्ठ मैदी भन्ज्याङमा सडकमै पल्टिएको थियो। एक त चालकले मापासे गरेका थिए, त्यसमाथि पनि ट्रक अत्याधिक तीव्र गति भएका कारण दुर्घटना भएको थियो। तर यो कुरा स्वीकार्न चालक सुभाष गुरुङ तयार छैनन्।
भन्दा पनि अब तपाईँको मान्छे अब पछाडि अलि धेरै थियो होइन, अनि ओभरलोड जस्तै नै थियो। अब पछि हामी के अरे यहाँ गाउँबाट गएको भन्दा पछि बाहिर मान्छेहरू थपियो, धेरै पनि भयो। अनि टर्निङमा त्यही हो, अब मान्छेहरू सबै उठेर बसेको थियो। गाडी हल्का टर्निङमा यसरी राउन्ड लिँदाखेरि हल्का गाडी हल्का स्पिड पनि थियो। अनि टर्निङ काट्दाखेरि मान्छे सबै एकपट्टि सर्क्यो, सर्लक्क घोप्टेर। अब मेरो हिसाबमा चाहिँ मैले के सोचेँ भने अब के अरे पहिला हाम्रो गाउँबाट गएको त्यस्तै 40-45 जना थियो, पछि त्यस्तै 10-12 जना थपेछ बाहिरी मान्छे, त्यति हो।
अनि गाडी चाहिँ स्पिडमा थियो?
गाडी धेरै स्पिड त के हुनु, ठिकै थियो, त्यही 40-45 स्पिडमा थियो, धेरै स्पिडमा थिएन। कन्ट्रोल त गर्नु सकिन्थ्यो, तपाईँको यो मैले ब्रेक हान्छु भन्दा भन्दा पनि त्यो मेरो होसै हरायो कि तपाईँको त्यो जब गाडी स्टिङ काटेँ नि मैले, जब गाडी सर्लक त्यो भयो अनि मैले ब्रेक हान्छु भन्दा भन्दै गाडी सर्लक घोप्ट्यो कि। तर गाडी त स्लो नै थियो। तर मान्छे धेरै उभिसकेपछि अब यसरी काट्दाखेरि मान्छे सबै एकपट्टि सर्क्यो, त्यो मान्छे एकपट्टि लोड भएर पनि पल्ट्यो क्या गाडी। रक्सी त अब सबैले खाएको थियो, अब नखाने त्यही कसै कसैले खाएन होला। मैले पनि अब आफूले बुझेको कुरा म पनि होइन, अब गाडी चलाएको मैले पनि धेरै 2-3 वर्ष भइसक्यो, म पनि बुझ्छु नि अब ड्रिङ्क गरेर के अरे गाडी कहिले चलाउनु हुन्न त्यो त मलाई पनि थाहा छ। अब त्यत्रो मान्छे छ, मैले अब सही सलामत ल्याएको मान्छे मैले सही सलामत घर त पुऱ्याउनु पर्यो, त्यो मेरो जिम्मा हो नि त। मैले पनि त्यही बुझेर म ड्रिङ्क गरेन, घर पुगेर खान्छु बरु मजाले भनेर मैले त्यति ड्रिङ्क पनि गरेन। घर पुगेपछि सबैलाई आफ्नो आफ्नो घरमा छोडिदिन्छु अनि म आफ्नै सुखमा बसेर दाजुभाइहरू खाम्ला घरमा गाडी साडी राखेर भन्ने मेरो विचार थियो। तर मैले ड्रिङ्क चाहिँ गरेको थिइनँ। तर अचानक यो दुर्घटना भयो, कसरी हुने चाहिँ मेरो होसै अलिअलि भन्दा पनि अब अलिअलि त के अलिअलि हुनु, त्यो ठिक्क अब त्यति आफ्नो त्यो ओभरले खाएको थिइनँ, ठिक्क आफ्नो लिमिटमा।
जे भए नि अलिअलि त खानु भएको थियो।
त्यो पनि त्यो अब पहिले अब यसो लोक प्रसाद भनेर अलिकति खाएँ त्यो होइन, धेरै खाएन त्यो पनि।
अनि त्यो जस्तै हाम्रो त अब त्यहाँ मण्डलीबाट चाहिँ धोखोलाबाट पठाएर चाहिँ अब मासुहरू ल्याउनु हुन्न भन्ने खालको कुराहरू छ नि त। अनि मासुहरू पनि गाडीमा थियो भन्ने खालको कुरा भयो।
मासुहरू यस्तो अब गाडीमा थियो भन्दा पनि अब त्यहाँ सबैले खाइपिए गऱ्यो, अब त्यो बढी भएको मासु होइन, अब यहाँ के छोडेर जानु, अब सबैजना गाडीमा चढिसकेको थियो, ल मासु खाउँ अलिअलि भनेर भन्यो। अब त्यो मैले पनि अब त्यतिखेर बुझिनँ नि त, गाडीमा यसरी हाल्नुहुन्छ मासु लानुहुन्छ भन्ने त्यो कुरो मलाई थाहा थिएन, कसैले भन्दा पनि भनेन। त्यही हो, अब गाडीमा नपुग्दै मासु थालबाट घोप्ट्यो, भुइँमा खस्यो, त्यही हो। के अरे कसरी चलाउनु पर्ने हो त्यो मलाई थाहा छ। तर म वहाँबाट निस्किँदाखेरि म लिमिटमा थिएँ, म त्यति ड्रिङ्क गरेको थिएन होइन, म फ्रेसमै थिएँ त्यतिखेर। मेरो दाईहरू पनि आउनु भएको थियो, दाईहरूलाई खुवाएँ, ल दाई म जान्छु भनेर म सबै म त्यहाँबाट गाडी निस्केर हिँड्यो म होइन। सबै मान्छे चढिसकेपछि मैले ल दाई म गएँ भनेर भन्यो। त्यसपछि आएको म अब आउँदा आउँदै बाटोमा अचानक त्यस्तो भयो। गाडी पनि धेरै स्पिड थिएन, 40-45 त्यस्तै हो सङ्ख्या।
अनि त्यो केही व्यक्तिहरूले अब त्यहाँ चाहिँ अब यसरी चाहिँ रक्सी खानु हुँदैन, मासु पनि लानु हुँदैन भन्दाखेरि चाहिँ केही मान्छेसँग चाहिँ डिस्कसहरू पऱ्यो
छैन छैन, त्यस्तो कसैसँग भएन सर। त्यस्तो कसैले यो मासु यसरी लानु हुन्न, रक्सी खानु हुन्न भन्ने कुरा त त्यो त मलाई थाहा नि त, रक्सी खानुहुन्न भन्ने कुरा त होइन, मैले खाइनँ त्यति खानु त, मासु चाहिँ यसरी लानुहुन्न यसरी भनेर कसैले के भन्यो।
ट्रकमा सवार 3 दर्जन भन्दा बढी यात्रुसँगै चालक गम्भीर घाइते भए। चालक लगायतका 15 जनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ।
हाम्रो अब हिजोको डिजास्टर कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँको म्याक्सिमम् चाहिँ हेड इन्जुरी चाहिँ बढी छ, अनि म्याक्सिमम् चाहिँ हजुरको फेसतिरको ल्यासरेसनहरू म्याक्सिमम् छ होइन। अनि अब अरू चाहिँ बोनी पनि छ, अर्थोपेडिक्सको जुन तपाईँको हड्डी सम्बन्धी पनि समस्याहरू छ, तर म्याक्सिमम् समस्या चाहिँ हेडमा र फेसतिर छ। इमर्जेन्सीमा चाहिँ यहाँ त्यस्तो अहिले त्यस्तो धेरै सिरियस धेरै गम्भीर बिरामी चाहिँ हुनुहुन्न। अहिले सबैजना स्टाबलाइज गरिसकेको छ हामीले। अहिले चाहिँ तपाईँको समस्या भनेको चाहिँ हेड इन्जुरी हो। हेड इन्जुरी पनि त्यस्तो अब अहिले अपरेसन गरिहाल्नु पर्ने खालको हुनुहुन्न, तर अब फेसतिर चाहिँ जुन तपाईँको अनुहारतिर चाहिँ त्यो काटेको चोटपट लाएर काटेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले टाँका लगाइरहेको छौँ। अनि त्यसपछि कसैको चाहिँ हातको औँलाहरू पनि फ्र्याक्चर भएर त्यो पुरै कटै भएर गएको छ। अनि त्यसको लागि चाहिँ हामीले अब प्लास्टिक सर्जरीसँग कन्सल्ट गरेर त्यो औँला हाल्ने कि अथवा त्यही ग्राफ्टिङ गर्ने कि अब त्यत्तिकै त्यसलाई उपचार गर्ने भन्ने कुरा चाहिँ छलफल भइरहेको छ।
ट्रक चालकको प्रहरी निगरानीमै उपचार भइरहेको छ। त्यस्तै घाइतेहरूमध्येका 2 जनाको ग्रान्डी इन्टरनेसनल हस्पिटलमा र 1 जनाको Manmohan Memorial Medical College and Teaching हस्पिटलमा उपचार भइरहेको छ। त्यसो त आइचर ट्रक चालक घाइतेहरूको उपचारको लागि नीलकण्ठ नगरपालिकाले 5 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। नगर कार्य समितिको आकस्मिक बैठकले हेलिकप्टर, एम्बुलेन्स खर्च र तत्काल उपचारको लागि नगद 5 लाख रुपैयाँ सहयोग गर्ने निर्णय भएको नीलकण्ठ नगरपालिकाका सल्लाहकार दीपक कोइरालाले जानकारी दिनुभयो।
अब तिनीहरूलाई त्यही हो, अब हिजो नगर स्तरीय शोक मनाएर चाहिँ अब विशेष निर्णय गर्यो। त्यसमा चाहिँ अहिले तिनीहरूको काठमाडौँ लगेको एम्बुलेन्स खर्च, हेलिकप्टरको खर्च अनि अहिले तत्काल उपचारको लागि समेत भनेर चाहिँ 5 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ। उपचार खर्च भएर 5 लाख रुपियाँ छुट्याएको।
नीलकण्ठ नगरपालिकाको आकस्मिक बैठकले शोक प्रस्ताव पारित गर्दै बुधबार नीलकण्ठ नगरपालिका मातहत रहेको सम्पूर्ण कार्यालयहरू बन्द गरे।
दुर्घटनामा मृत्यु हुने र घाइते हुनेहरू सबै नीलकण्ठ नगरपालिका वडा नम्बर 2 माथिल्लो र तल्लो भुलभुले क्षेत्रका स्थानीयहरू हुन्। मृत्यु हुनेहरूमा भुलभुलेका विदुर गुरुङ, ध्वज बहादुर गुरुङ, सुनिल भनिने तिलक बहादुर गुरुङ, पूर्णनारायण श्रेष्ठ, प्रेम बहादुर गुरुङ, बलबहादुर गुरुङ र सेते गुरुङ हुन्। ट्रक दुर्घटनामा परी मृत्यु भएकाहरूको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गर्दै धैर्य धारण गर्ने शक्तिको कामना। क्यान्डल्स मिडिया परिवार, क्यान्डल्स मिडिया, अन्धकारको साथी।